नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको छ। यही अवसरमा चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित व्यावसायिक चार्टर्ड उडान हुने भएको छ। सिचुवान प्रान्तको सहयोगमा सिचुवान एयरलाइन्सले मंगलबारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक नियमित व्यावसायिक चार्टर्ड उडान गर्ने भएको हो। यस उडानले नेपाल र चीन बीचको हवाई सम्पर्कलाई अझ प्रभावकारी बनाउँदै पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान र व्यावसायिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने नेपाल पर्यटन बोर्डले विश्वास लिएको छ। पोखरा छेन्दु उडानले मध्य र पश्चिम नेपालका यात्रुका लागि कम खर्चमा हवाई सेवामा सहज पहुँचका साथै चिनिया पर्यटकलाई सुन्दर सहर पोखराको अवलोकनको अवसर प्रदान गर्नेछ, बोर्डले जारी गरेको विज्ञप्तिमा भनिएको छ। हवाई सम्पर्कले चीन सरकारले घोषणा गरेको भिजिट नेपाल 2025 र नेपाल सरकारले घोषणा गरेको पोखरा पर्यटन वर्ष अभियानलाई टेवा पुर्याउँदै नेपालमा अन्तर्राष्ट्रिय पर्यटकको आगमन वृद्धि गर्न महत्वपूर्ण भूमिका खेल्नेछ। छेन्दुबाट पोखरा हुने व्यावसायिक चार्टर्ड उडानमा नेपाली प्रतिनिधि मण्डल Pokhara Chengdu flight promotion and China Sichuan sales mission 2025 का लागि जानेछ। नेपाली प्रतिनिधि मण्डलको टोलीले छेन्दु, लुझाउ, लेशान लगायतका चिनिया सहरमा हुने विभिन्न सरकारी तथा निजी क्षेत्रका प्रतिनिधि मण्डलसँग व्यावसायिक बैठकमा सहभागिता जनाउनेछ। यी प्रयासले नेपाललाई प्रमुख पर्यटन गन्तव्यका रूपमा प्रवर्धन गर्नका साथै दुवै देशका पर्यटन क्षेत्रमा सहकार्यलाई सुदृढ बनाउन भूमिका खेल्नेछ, बोर्डले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल र चीनबीच औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएको सन् 1955 अर्थात् विक्रम सम्वत 2012 मा हो। नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध सन् 1960 अप्रिल 28 मा दुवै देशका प्रतिनिधिले हस्ताक्षर गरिएको चीन नेपाल शान्ति तथा मैत्री सन्धिले परिभाषित गरेको छ। सन् 1960 मार्च 21 मा चीन नेपाल सीमा सन्धि भएपछि चीन नेपाल सम्बन्धले गति लिएको थियो। 7 दशक लामो यस सम्बन्धले आर्थिक, राजनीतिक, सांस्कृतिक र भौगोलिक विविध पक्षहरूमा महत्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। नेपाल र चीनबीच अहिलेसम्म कुनै पनि द्वन्द्व वा तनाव देखिएको छैन। दुवै देशले पञ्चशीलका 5 सिद्धान्त अपनाउँदै शान्तिपूर्ण सहअस्तित्वलाई आधार बनाएका छन्। चीन नेपालको दोस्रो ठूलो व्यापारिक साझेदार हो। दुई देशबीच केरुङ काठमाडौँ प्रस्तावित रेलमार्ग तथा अरनिको राजमार्ग र रसुवागढी काठमाडौँ सडक महत्वपूर्ण पूर्वाधार हुन्। चीनबाट ठूलो मात्रामा प्रत्यक्ष विदेशी लगानी नेपालमा भित्रने गरेको छ। चीनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, सुनकोशी मरिन डाइभर्जन तथा विभिन्न सडक र ऊर्जा परियोजनामा सहयोग गरेको छ। Belt and road initiative BRI अन्तर्गत नेपालले चीनबाट रणनीतिक लगानीको अपेक्षा राखेको छ। अहिले पनि हजारौं नेपाली विद्यार्थीहरू चीनमा अध्ययनरत छन्। लुम्बिनीलाई विश्व पर्यटन केन्द्र बनाउन चीनले सहयोग गरिरहेको छ। त्यसैगरी बौद्ध धर्म र तिब्बती संस्कृतिको माध्यमबाट पनि सांस्कृतिक सम्बन्ध अझ गहिरो बनेको छ। नेपालले एक चीन नीतिको समर्थन गर्दै आएको छ, जसअनुसार नेपालले ताइवान वा तिब्बत सम्बन्धी चीन विरुद्धका गतिविधि हुन नदिने प्रतिबद्धता पनि जनाएको छ। नेपालले कुनै पनि शक्ति केन्द्रको खेल मैदान नबन्ने स्पष्ट नीति राख्दै आएको छ। तर कतिपय राजनीतिक घटनाक्रमहरूमा चीनले प्रत्यक्ष हस्तक्षेप गरेको आरोप पनि लाग्दै आएको छ। खास गरी कम्युनिस्ट पार्टीको एकता र वाम गठबन्धनको सरकार गठन गर्ने चीनका शीर्ष नेताहरूले नै काठमाडौँको दौडधुप बढाउने गरेका छन्। नोभेम्बर 2019 मा नेपालको संसदले औपचारिक रूपमा नेपालको कालापानी समेटिएको नक्सा अनुमोदन गरेपछि भारतीय सञ्चार माध्यमका अनुसार नेपालले नापी विभागले नेपालको 4 जिल्ला सङ्खुवासभा, रसुवा, सिन्धुपाल्चोक र हुम्लामा 36 हेक्टर जमिनमा चिनिया अतिक्रमण भएको टिपोट गरेको थियो र थप सयौं हेक्टर जमिन गुम्ने खतरा रहेको पनि दावी गरेको थियो। तर पछि स्थलगत अनुसन्धान हुँदा उक्त रिपोर्ट नै गलत भएको पाइएको थियो। नेपालमा कृषि मन्त्रालय अन्तर्गत नापी विभाग नै नभएको अवस्थामा नापी विभागको प्रतिवेदन भन्दै जनमानसमाझ गलत सूचना प्रवाह गरिएको थियो। नेपाल र चीनबीच कुनै पनि सीमा समस्या नरहेको र भविष्यमा कुनै पनि समस्या देखिएमा दुवै देश आपसमा बसी समस्या समाधान गर्न प्रतिबद्ध रहेका छन्। नेपालको लागि चीन एक भरपर्दो, स्थिर र सहयोगी छिमेकी हो। अमेरिकाले एमसीसी अनुमोदनका लागि प्रत्यक्ष दबाब दिँदा चीनले त्यसको प्रतिवाद गरेको थियो। नेपालको विकास र समृद्धिमा चीनको सहयोग अत्यन्तै महत्वपूर्ण रहँदै आएको छ। साथै चीनले गैर हस्तक्षेप नीतिले नेपाललाई आन्तरिक मामिलामा पनि स्वतन्त्र रूपमा निर्णय लिन सहयोग पुर्याएको कूटनीतिज्ञहरू बताउँछन्। तर नेपाल चीन व्यापारमा असन्तुलन, कोभिड-19 पछि सीमा नाकामा देखिएको ढिलाइ र बीआरआई परियोजनामा नेपालले आशा अनुसार लाभ लिन नसकेको जस्ता चुनौतीहरू पनि देखिएका छन्।